मिडियामाथि चाहिँ टार्गेट गरेको छ, जुन कुरा चाहिँ हामीले बिस्तारै धेरै ठाउँमा हेरिराखेका छौँ। अहिले पनि कानुन बन्ने क्रममा छन्। यो परिपत्रले के गर्यो भन्दा हामी मिडियालाई विज्ञापनको पक्षमा मिडिया चाहिँ बन्द हुन्छन्, आर्थिक मन्दी मात्रै होइन, एउटा नागरिकको सूचना पाउने अधिकार संविधानले दिएको छ, त्यो माथि नै सरकारले प्रहार गरेको छ। जसले गर्दा चाहिँ मैले यो 62-63ले जति बेला राजाले कु गर्दाखेरि पनि हामीले एक हप्ताको आन्दोलन गर्दाखेरि हाम्रा मिडिया चाहिँ हामीले सस्टेन गर्न पाएका थियौँ, चलाउन पाएका थियौँ, हामी सडकमा आन्दोलनमा गएका थियौँ। तर यति बेला चाहिँ यो सरकार सुन्नेवाला छैन। किन भन्दा यहाँ अहिले निरङ्कुशता र अधिनायकवादी जुन चाहिँ संसद छ, जहाँ चाहिँ संसद छ, संसदबाट कानुन ल्याएको छैन। अहिले पनि कतिपय प्रधानमन्त्रीले बोलेको भरमा चाहिँ कतिपय व्यक्तिलाई गिरफ्तार गरिएको छ। कानुन सम्मत र लोकतान्त्रिक पद्धतिबाट नचलेको हुनाले जसले चाहिँ कानुन सम्मत र लोकतान्त्रिक पद्धतिबाट चाहिँ सरकार र राज्य सञ्चालन गर्दैन, त्यति बेला मिडियामाथि चाहिँ एकदमै धेरै अङ्कुश लगाउने प्रयास हुन्छ, लोकतन्त्रमाथि खतरा हुन्छ भनेर हामीले यति बेला पत्रकार महासंघ एउटा नागरिक अगुवाको संस्थाको हिसाबमा हामी सबै नागरिकको अधिकार संरक्षणका लागि आन्दोलित हुनुपर्ने अवस्था छ। हामी हाम्रा मिडियाभन्दा पनि नागरिकको अधिकार, लोकतन्त्र र संविधानको संरक्षणको पक्षमा हाम्रा आन्दोलन केन्द्रित हुन जरुरी छ। जसका कारणले हामीले सबै नागरिक अगुवा, मानवाधिकार कर्मी, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरू र सङ्घ संस्थाको हामीले एकबद्धता लिएर आन्दोलनमा गएनौँ भने त्यति बेलासम्म यो आन्दोलन सफल हुँदैन। त्यस कारणले पत्रकार महासङ्घले यो अहिले चौथो चरणको आन्दोलनको सुरुवात गरेको छ। हामीले पहिलो सरकारसँग वार्ता पनि गऱ्यौँ, हामीले सञ्चार मन्त्रीलाई भेट्यौँ, प्रधानमन्त्रीलाई भेट्ने प्रयास गऱ्यौँ, जिल्ला मार्फतै हामीले प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र पनि बुझायौँ। यो विज्ञापनमा लगाएको रोक मात्रै होइन कि सरकारले एउटा असमानता, एउटा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काम गरेको छ, अर्को सूचनाको हककोबाट वञ्चित गरेको छ। हरेक मिडिया भनेको सञ्चार माध्यम चलाउन सक्ने अधिकार हामीलाई संविधानले दिएको छ, तर सञ्चार माध्यममाथि जति बेला चाहिँ लोकतन्त्रका लागि लामो लडाइँ लडेका मिडियामाथि चाहिँ अङ्कुश लगाउने काम गरिरहेको छ। अहिले व्यावसायिक मिडिया होइन के सरकारलाई चाहिँ अहिले कस्तो छ भयो भन्दा कुनै पनि जिम्मेवार हुनु नपर्ने, हामी अहिले पनि सामाजिक सञ्जाल प्रयोग गरेर राज्य त्यस मिडियालाई ती सामाजिक सञ्जालहरूलाई विश्वास गरिराखेको छ भन्दा यसले के गर्छ भन्दा लोकतन्त्रको पक्षमा चाहिँ ती मिडियाले जिम्मेवार हुन पर्ने कि नपर्ने, त्यसले चाहिँ नागरिकको आवाज बोल्छ कि बोल्दैन, सरकारको मात्रै आवाज बोल्ने हो कि भनेर पनि हामीले हाम्रा मिडिया टिकाउनका लागि, व्यावसायिक मिडिया लोकतन्त्रका लागि र नागरिकको अधिकार बचाउनका लागि पनि पत्रकार महासङ्घले आन्दोलन गर्न जरुरी छ। मेरो चाहिँ यहाँ आउनु अथवा सबै ठाउँमा जानु एउटा के हो भन्दा हामी अघि उपाध्यक्षले पनि भन्नुभएको थियो, वरिष्ठ उपाध्यक्षले पनि भन्नुभएको छ र म धेरै दोहोऱ्याउन कोषाध्यक्ष र केन्द्रीय सदस्यहरूले धेरै कुरा बताइराख्नु भएको छ। यति बेला चाहिँ पत्रकार महासङ्घले अरू नागरिक अधिकारमा क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू र नागरिक अगुवाहरूको पनि एकबद्धता लिएर हामीले आन्दोलनलाई बलियो रूपमा अगाडि लगेनौँ भने चाहिँ हाम्रो लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, अहिले संविधान संशोधन अहिले भइरहेको संविधानले दिएका अधिकार चाहिँ कटौती गर्दै कतिपय अवस्थामा हेर्ने अध्यादेश मार्फत कानुनहरू ल्याइएका छन् भन्दा कति हामीले अहिले अलर्ट हुनुपर्ने के छ भने कानुन बन्ने क्रममा छन्, ती संविधानले दिएका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काम चाहिँ पहिलो विज्ञापनमा सूचनामा रोक लगाएर गरेको छ भने कतिपय अवस्थामा अहिले पत्रकारमाथि समाचार लेखेकै कारण सञ्चारकर्मीहरू चाहिँ अहिले प्रहरीको साइबर ब्युरोमा पुर्याइएको छ र कतिपय अवस्थामा उहाँहरूलाई चाहिँ झुटा मुद्दा लगाइएर समाचारको स्रोतहरू खोल्नुपर्ने अवस्थामा चाहिँ कसरी हुन्छ त अभिव्यक्ति स्वतन्त्रताको संरक्षण भन्ने बारेमा नै हाम्रो आन्दोलन केन्द्रित हुनपर्छ। त्यस कारणले आज यहाँ हाम्रो साधारण सभामा हामीले बन्द सेसनमा, उद्घाटन सेसनमा पनि हामीले छलफल गरिराखेका छौँ। हाम्रा संस्थागत कुराहरू, हाम्रा सदस्यताका कुरा, हाम्रा सङ्गठनका कुरा, हामी व्यावसायिकतामा कसरी जिम्मेवार हुने कुरा सँगसँगै हामीले चाहिँ यो लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको संरक्षणका बारेमा हामीले छलफल गर्न जरुरी छ। हाम्रा यी साधारण सभा आन्दोलनमा परिणत गर्न बल पुग्ने हिसाबले हामीले हाम्रा साधारण सभा सम्पन्न गर्नुपर्छ। त्यसपछि मात्रै केन्द्रलाई, प्रदेश र जिल्लालाई पनि अलि बढी आत्मविश्वास हुन्छ। हामीले यसलाई धेरै छलफल गरौँ हो। केन्द्र भनेको पत्रकार महासङ्घ भनेको केन्द्र 52 जना केन्द्रीय समिति मात्रै पनि होइन, 10वटा प्रदेश छौँ हामी, हाम्रा 127वटा शाखा छन्। हामीलाई कहिलेकाहीँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बल दिने वैदेशिक शाखा पनि छन्। हाम्रा 9,500 चाहिँ हाम्रा सदस्यहरू छौँ। त्यस्तै गरी सदस्य नभएका अरू पत्रकार साथीहरू पनि हुनुहुन्छ नि। त्यस कारणले त्यो सबै मिलेर नै हामीले हाम्रो आन्दोलनलाई बलियो बनाउन जरुरी छ। त्यसका लागि हामीले ती सबैको चाहिँ मन जित्न जरुरी छ। हामीले व्यावसायिक र जिम्मेवार पत्रकारिता गर्दै अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र बचाउनका लागि भन्ने कुरा चाहिँ नागरिकहरूको हामीले विश्वास जितेनौँ भने हाम्रो मुद्दामा, हाम्रो आन्दोलनमा नागरिकहरूको हामीले अपेक्षा गरे अनुसारको हामीलाई चाहिँ ऐक्यबद्धता नहुन सक्छ। त्यस कारणले हामीले चाहिँ जिम्मेवार पत्रकारिता गर्दै यो आन्दोलन के का लागि त अहिले धेरै भन्ने गरिएको छ र यहाँ पनि हाम्रा मतहरू भिन्नता आउँछन् र कहिलेकाहीँ एडिटरहरूसँग, प्रकाशकहरूसँग कुरा गर्दाखेरि पनि भन्ने गर्नुभएको छ, तपाईँहरू श्रमजीवी पत्रकारको पक्षमा होइन, तपाईँहरू लगानीकर्ताको पक्षमा आन्दोलन गर्नुभएको छ। यो श्रमजीवीको पक्षमा पनि हो यो आन्दोलन। किन भन्दा जब हामी श्रमजीवी पत्रकारहरू ठुल्ठुला मिडिया हाउसबाट उहाँहरू निकालिनु भएको छ र ठुला बिग मिडिया हाउसहरूले चाहिँ यो अहिले विज्ञापन सरकारले रोक्ने नाममा चाहिँ श्रमजीवी पत्रकारलाई निकाल्ने गरिएको छ। एउटा श्रमजीवी पत्रकारको पक्षमा पनि हो, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पनि हो, असंवैधानिक कदमको पक्षमा पनि हो, असमानताको पक्षमा हो। अर्को चाहिँ स्थानीय र प्रदेश र सङ्घलाई दिएको संवैधानिक जुन चाहिँ हाम्रा कामका बाँडफाँड छन् त्यो चाहिँ हस्तक्षेप गर्यो सरकारले, संविधान मिच्ने काम पनि गरेको छ। त्यस कारणले यो सबै हिसाबले हामीले हेऱ्यौँ भने यो नागरिकको अधिकारको र हाम्रा अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पक्ष पत्रकारकै पक्षमा भएको आन्दोलन हो। अर्को मिडियामाथि राज्यले लगानी गर्नु पर्दैन। मिडियामा भइराखेका मिडियाहरूलाई चाहिँ हो हामीले लोक कल्याणकारी विज्ञापन तथा विज्ञापन चाहिँ हामीले भएका कति अनियमितता छन् भने ती अनियमिततालाई रोक्ने कसरी त सरकारले नीति ल्याउनु पर्यो। नीति नल्याइकन विज्ञापनै रोक्ने भन्ने त हुँदैन। त्यस कारणले हामी राज्यलाई के भनिरहेको छौँ भने हामी पनि सहयोग गर्छौँ। विज्ञापनमा भएको कतिपय अवस्थामा अनियमितता छन् भने पत्रकार महासङ्घले सपोर्टै गर्छ, तर विज्ञापनमा अनियमितता छ भन्दैमा सरकारले चाहिँ मिडियामाथि दिँदै आएका, अहिले हामीले त यो 21औँ शताब्दीमा नि राज्यले चाहिँ मिडिया चलाउँछ त, हामीले वर्षौँदेखि अहिले रेडियो, टेलिभिजन र गोरखापत्र त हामीले सरकारी हुनु हुँदैन भनेर एउटा पिएसपी मोडलमा गएको छ। अहिले सरकारी विज्ञापन र सूचना जुन चाहिँ सार्वजनिक महत्त्वका सूचना पनि हुन्छ, ती सूचना चाहिँ सरकारी सञ्चार माध्यममा मात्रै प्रकाशन र प्रसारण गर्ने भन्ने त हुँदैन। त्यस कारणले यसलाई चाहिँ हामीले यी हाम्रा एजेन्डालाई चाहिँ नागरिकहरूसम्म पुर्याउनका लागि हाम्रा अहिलेका आन्दोलन चाहिँ यी सुरुवात मात्रै हुन्। हामीले निर्णायक आन्दोलन चाहिँ यो हाम्रो प्रदेश सभाको भेला हुन्छ, त्यसपछि हाम्रा जिल्ला भेलाहरू हुन्छ, हामी जिल्ला अध्यक्षहरू र प्रदेशका पदाधिकारीहरूको राष्ट्रिय भेला गर्नुपर्नेछ हामीले यही असारभित्र। त्यसपछि असोजमा हाम्रो साधारण सभा हुन्छ, त्यो अगाडिसम्म चाहिँ हाम्रो जिल्ला भेलासम्म पनि पत्रकार महासङ्घले गर्ने निर्णायक आन्दोलनमा बल दिनका लागि यी प्रदेश भेलाहरूमा व्यापक छलफल गरौँ। हामी जिल्ला अध्यक्षहरूको राष्ट्रिय भेलामा पनि हामीले ती छलफल गरौँ र यो अवस्था चाहिँ हामीले असोजसम्म पनि यो अवस्था चाहिँ जान्छ भन्ने मलाई लाग्छ। किन भन्दा यो अलि अधिनायकवादतिर उन्मुख भएको सरकार छ, त्यस कारणले हामीले अलर्ट गराउनलाई चाहिँ हामीले छोड्नु हुँदैन। र अहिले चाहिँ हाम्रा अलि बढी चाहिँ सकारात्मक भन्दा पनि हामीले सुझाव दिने चाहिँ हाम्रा माध्यम भनेका मिडिया मार्फत चाहिँ हामीले टीका, हामीले कतिपय हाम्रा सूचनाहरू, हामीले कतिपय विरोधहरू अहिले मिडिया मार्फत गरिराखेका छौँ। तर निर्णायक आन्दोलन गर्नका लागि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय ऐक्यबद्धता चाहिन्छ। सडक आन्दोलन नगरिकन यो सरकारले सुन्नेवाला चाहिँ छैन। तर सडक आन्दोलन गरिसकेपछि हामी फर्किने कुरा हुँदैन। जबसम्म हामीले प्राप्त गर्दैनौँ, जबसम्म अहिले अधिकारमाथि कटौती गरिएको छ त्यो प्राप्त नगर्दासम्म पत्रकार महासङ्घले आन्दोलन चाहिँ निर्णायकै गर्नुपर्छ। बल चाहिँ यही यस्तै भेलाबाट आउँछ भन्ने मलाई लाग्छ। यति भन्दै यहाँ धेरै कुरा संस्थागत रूपमा पनि उठेका।